आज चाहिँ बिहान बिहानै यहाँ मामाहरूले ट्रेकिङ गर्नु भएको रहेछ कि है। उहाँ दाजु चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ उहाँले बाटो भुलेर आउनु भएको रहेछ। यो चेक गर्नु त शङ्कात्मक चिज छ त, ए हेर्नु न। अहिले धरान ससुराली हिँड्नु भएको, तल भएको चोरहरू सबै डराउनु थालेको, आगो बलिरहेछ। कस्तो लाग्यो यो बाटो?
एकदम दामी।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's been Aljang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ। म अहिले घरमा बसिरहेको छु, भर्खर हातमुख धोएँ चट्ट। अब चाहिँ पसल जानु लाग्यो। जस्ट मम्मीले यहाँ पसलको लागि मटर भिजाएर बोतलमा हालिदिँदै हुनुहुन्छ र यता बोरामा पनि सामानहरू छ। अब चट्ट पसलतिर लाग्नुपर्ने छ है। अनि आज चाहिँ पसल खोलेको 132 दिन भइसक्यो। अब चट्ट पसल लागौँ। अब चाहिँ म जानु लागेको। जस्ट मम्मीले यहाँ ब्याग ल्याइदिनु भएको छ। चट्ट यो बोकीवरी अनि लाग्दैन खैदिनु। झोला पनि गइसकेको छ। ल गएको म भात बुवाले ल्याइदिनु, अहिले बुवाले ल्याइदिनुहुन्छ। ल गएको मम्मी।
ल ल ल।
बुवा चाहिँ यहाँ हुनुहुन्छ, अहिले आउनुहुन्छ बुवा खाना लिएर। ल अहिले चाहिँ म यहाँ मिलनचोक एरियामा आइपुगेँ। यो एरियालाई मिलनचोक भन्छ। र यो अगाडिको बाटो देखिरहनु भयो होला होइन, यो बाटो बनाउँदै गरेको, तर बाटो चाहिँ बनिसकेको छैन अहिले। अहिलेसम्म नाली पनि खनी मजाले बनाइसकेको छैन। अब कहिले बनाउँछ हेरौँ है। लाग्दैन धेरै कुरा गरिरहनु भन्दा नि। आज चाहिँ बिहान बिहानै यहाँ मामाहरूले ट्रेकिङ गर्नुभएको रहेछ कि है। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल मलाई चेक नगर्ने दाइ, मलाई नि चेक गर्नु न। यहाँ हेर्नु त, यो चेक गर्नु त, यहाँ के छ? यहाँ एकदम खतरा चिज छ, संवेदनशील के भन्छ, शङ्कात्मक चिज छ त, ए हेर्नु न।
तिम्रो सबै ठिकै छ त नकल, के चाहिँ गर्नु र?
दाजु
के भनेर त्यहाँ फोन गर।
म लागौँ साँच्चै? ल लाग्दिएको। ल मामा मलाई चेक गर्नु न, चेक गर्नु न मलाई नि, आउनु न चेक गर्नु। खै यार मलाई त भावै दिएन यार बाबाहरूले, लाग्दैन म। मामाहरूले भावै दिनु भएन कि, नभए यसो मेरो पनि गाडी चेक गरौँ कि भन्ने प्लान गरिरहेको थिएँ, तर मामाहरूले चेकै गर्नु भएन। के गर्ने अब, सर लाग्दिने है। ल अहिले चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेँ। जस्ट यहाँ अहिले सामान राखिरहेको छु। अब यो चट्ट सामानहरू मिलाएर राखिदिउँ। अनि त्यही हो, आजको प्रोजेक्ट ब्लग सुरु भइसक्यो। 132 दिनको प्रोजेक्ट ब्लग सुरु भयो है त। अब ल मैले चाहिँ अहिले यहाँ सामानहरू मिलाइसकेँ र अहिले यता दाजुहरू आउनु भएको छ र उहाँ दुईजना दाजुलाई चाहिँ चटपटे बनाएर दिनुपर्ने छ। ल मैले चाहिँ अहिले यहाँ दाजुहरूलाई चटपटे बनाएर दिइसकेँ, जस्तो दाइहरूले लिँदै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई चटपटे?
एकदम गुड छ चटपटे।
धन्यवाद।
तपाईँहरू पनि आएर खाइदिनु होला यहाँ।
ल अहिले चाहिँ यहाँ दाजुहरू गइसक्नुभयो। म अहिले यहाँ पसलमै बसिरहेको छु। अनि जस्ट अहिले चाहिँ यहाँ भाइ आएको छ। भाइ अहिले कहाँ? काठमाडौँबाट आए है?
काठमाडौँबाट आयो।
काठमाडौँबाट यता बेलबारीसम्म हिँडेको रहेछन्। अनि ठ्याक्कै त्यतिखेरै मेरोमा एकछिन आराम गर्न बसेको थिएँ। र ऊ भाइ चाहिँ मेरो पसलमा पहिला पनि आएको थिए, अनि त्यतिखेर पनि
जहिले आएको बेला निस्किहाल्छु नि दाइलाई भेट्न यसो।
गफसफ भएको थियो। उसले ऱ्याप गानाहरू पनि गाउँछ। तिम्रो के छ अरे स्टेज नेम?
मेरो ऱ्यापर किरण छ टिकटकमा छ होइन, अनि फेसबुकमा पनि छ, श्रेष्ठ किरणहरू सर्च गरेर नि आउँछ अगाडि।
ऱ्यापर किरण होइन? युट्युबमा चाहिँ तिम्रो रहेन रहेछ है?
युट्युबमा चाहिँ छैन,
मैले युट्युबमा चेक गरेको थिएँ, युट्युबमा रहेन रहेछ कि।
युट्युबमा छैन, फेसबुक र टिकटकमा चाहिँ छ।
तर युट्युबमा नि अब गर न, भाइ आएको छ, खुसी लाग्यो, अस्ति पनि आएको थिएँ।
अब बिस्तारै
ल तिमीलाई बेस्ट अफ लक है, आउने दिनहरूमा दामी गर्दै जानु,
हुन्छ दाइ, हुन्छ हुन्छ। दाइको च्यानललाई सबले सब्सक्राइब हानिदिनु पऱ्यो है। दाइ जस्तो स्ट्रङली पर्सन चाहिँ कोही छैन है। कस्तो यस्तो यस्तो मान्छेहरू अनि एकदम है खतरा हो दाइ, दाइलाई खतरा लाग्छ म त।
त्यस्तो त नभन्नु। धन्यवाद।
जहिले आउँदाखेरि भेटिरहेको हुन्छु, यसो हेर्छु दोकानतिर कोही कोही बेला चाहिँ भेट्दिनँ, जहिले निस्केरै हिँड्ने हो।
त्यही अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब आफू पनि पसलको सामानहरू ल्याउनु पर्छ नि त, अनि त्यतिखेर चाहिँ बजार गएको हुन्छु।
अँ
अनि बजार गएको बेला चाहिँ आउनु हुँदो रहेछ क्या मेरोमा। अनि त्यतिखेर कहिलेकाहीँ कमेन्टहरूमा पनि अब कमेन्ट त रिप्लाई दिन कतिको सकिन्न होइन, भ्याउँदैन पनि, नभए अब कमेन्टहरू म आफै चाहिँ कमेन्ट पढिरहेको हुन्छु क्या। एज सबैको राम्रो होस् नराम्रो होस् होइन, जस्तोसुकै भए नि नराम्रो पनि राम्रैमा लिएर पढिरहेको हुन्छ होइन।
अलिअलि नराम्रो भन्ने त आइहाल्छ नि।
अहिले बुवा यहाँ आराम गरिरहनु भएको छ। मेरो पसल यहाँ छ, नवलजङ जङ्सन। अब नवलजङ जङ्सनको बोर्ड पनि राख्नुपर्ने अहिले त्यत्तिकै भइरहेछ होइन, अस्ति अस्ति भनेर हो। अब चाँडै आउँछ त्यो बोर्ड। अनि यो अलिअलि सामानहरू अलि यो स्ट्रक्चरहरू बनाउनलाई चाँडै बनाइन्छ। ल अहिले चाहिँ यहाँ दाजुहरू आउनु भएको छ, यो उग्रचण्डी बस लिएर आउनु भएको र अहिले मेरोमा रोक्नु भएको छ। दाजुहरू यतै बसिरहनु भएको।
दोकान त पाइँदैन, त्यस्तै नै हो। भइसकेपछि जे हुन्छ हुन्छ, भइहाल्छ।
होइन अब यस्तो त है, मैले भन्नु चाहिँ पहिला आफ्नो लागि पनि हेर्नु पऱ्यो नि त होइन, आफ्नो नभइकन अन्त अङ्गुरी कतिको?
गुरुबा अनि भाइ अनि ठिक छैन सबै?
एकदम
1691।
हजुरलाई स्वागत छ मेरो पसलमा।
ओके छ त।
ल हामीले चाहिँ अहिले यहाँ तल भएको फोहोरहरू सबै डढाउन थालेको र त्यहाँ यो बोतलहरू, यो प्लास्टिकको बोतलहरू त खासै काम दिँदैन नि त, अनि यो पनि यहाँ हालिदिन लगाएँ मैले। जस्ट यहाँ तल आगो बलिरहेछ, देख्नुभयो होला है। अब यो प्लास्टिकको बोतलहरू जति पनि छ, प्लास्टिकको बट्टा सबै तल झारिदिने। बुवाले चाहिँ तल प्लास्टिकहरू डढाइरहनु भएको छ, मैले यहाँबाट बोतलहरू फालिदिएको। अहिले चाहिँ म यहाँ पसलमा बसिरहेको छु। अनि अहिले चाहिँ यहाँ यता हेटौडाबाट धरान जाँदै गर्नुभएको यहाँ दाजु आउनु भएको छ र उहाँ चाहिँ अनि अहिले धरान ससुराली हिँड्नु भएको र यो मदन भण्डारी राजमार्ग चाहिँ उहाँले बाटो भुलेर आउनु भएको रहेछ।
हो, बाटो बिर्सेर
कस्तो लाग्यो यो बाटो?
एकदम दामी। बर्दिवासबाट माथि छिरिहाल्यो, त्यसपछि त यता होइन भन्ने थाहा पायो, सोध्यो त यता आउनु पुग्यो काटेर।
ए ल ल ल भाग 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 भाग। बाख्रा पाठाले यो उयो चाहिँ खान्थ्यो होला सायद, कोयाहरू चाहिँ उता राखिदिनु पाएँ। बाख्राहरू यता छ होइन, बख्री। अनि त्यही हो, दाइले चाहिँ मेरो भिडियोहरू पनि हेर्नु हुँदो रहेछ र दाजुलाई स्पेसल धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा,
हिजो सब्सक्राइब पनि गरेको थिएँ, उहिले नै गरेको।
धन्यवाद दाइ। तपाईँले यो पसल खोल्नुभन्दा अगाडिदेखि हेर्नु भएको थियो कि पसल खोलिसकेपछि?
होइन, यो पसल खोलिसकेको याद भएको, यो पसल खोलेको कहाँ पर्दो रहेछ थाहा छैन, संजोगवश भेट भयो आज।
ए हजुर, खुसी लाग्यो दाइ, चाहिँ हजुरले भिडियो हेरिदिनु हुँदो रहेछ र हजुरलाई ढिलै भए पनि मेरो पसलमा स्वागत छ हजुर,
धन्यवाद भयो, भाइलाई पनि भेट्नु पाउँदा धेरै खुसी भयो।
आइदिनु, धन्यवाद दाइ। त्यही हो, अहिले दाइले यहाँ चटपटे खाइरहनु भएको छ। दाइलाई चटपटे चाहिँ कस्तो लाग्यो?
बबाल लाग्यो तर क्वान्टिटी धेरै दिने क्या तिमी। म त तर्सेको, आउँदैन नि 100 रुपियाँको चटपटे यत्रो त।
क्वान्टिटी त लास्टै डेन्जर
अब घटाउनु पर्छ के हो।
हो।
तर यस्तो के त अब यहाँ मान्छेहरू आइरहनुहुन्छ होइन, कोही अब धेरै खाने पनि हुनुहुन्छ।
होला होला, त्यो अनुसार छ। तर यो यतिको चटपटी 100 रुपियाँमा चाहिँ त्यो यत्रो चुली चाहिँ पाउँदैन कहीँ।
दाइलाई धेरै भएर यहाँ आधी यहाँ अनि अलिअलि उहाँ नानीलाई पनि दिनुभएको थियो, नानीले खाइरहेको छन्। हेलो सानो मान्छे के छ? अनि यहाँ पर चाहिँ भिनाजु हुनुहुन्छ। ल अब चाहिँ हामीले पसल बन्द गर्नु लाग्यो, यता बुवाले सामानहरू प्याक गर्दै हुनुहुन्छ। त्यही हो आजको प्रोजेक्ट भ्लग अब यहीँ एन्ड हुन्छ। जस्तो अब मैले पनि बुवालाई सामानहरू प्याकिङ गर्नलाई सघाउनु पर्ने हुन्छ होइन, सामान प्याक गर्न थालिदिउँ ल। ल हामीले चाहिँ अहिले यहाँ पसलहरू सबै पसलको सामान थन्काएर बुवाले लिएर पनि गइसक्नुभयो। त्यही हो आजको प्रोजेक्ट भ्लग सक्यो, पसल बन्द भइसक्यो। अब फेरि भोलि भेटौँला होइन। त्यही हो अब घर लाग्यौँ। अनि आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पछाडि बेल आइकन कल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकन कल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love so all of you guys. Bye bye, Jay Nepal, love you all, peace.